हरियो जस्ता पातामा हेर्नुहोस् त, हरियो जस्ता पातामा केमिकलको प्रयोग गरिएको छ कि छैन? जुन हरियो जस्ता पाता निर्माण गरिरहँदा रङको प्रयोग भएको छ कि छैन? आकाश हेर्छु म, आकाश हेर्छु म, यी रङहरू देखिरहन्छु। आकाशमा हुने रङ र माटोमा बनाइएका विभिन्न कम्पनीहरूले निर्माण गरिरहेका सामानमा अलिक फरक रहेको छ, जुन फरक आज तपाईँको माटोमा पनि आज उत्तिकै रहेको छ। दर्शक महानुभावहरू नमस्कार। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला र संसारको हरेक कुनामा बसेर आज तपाईँलाई परिवर्तनका लागि हामीले केही कुरा जानकारी दिन गइरहेका छौँ। आज अवस्था बलियो हुन सकोस्, व्यवस्था मजबुत हुन आवश्यक रहेको छ। आज अवस्था र व्यवस्था परिवर्तनको पक्षमा रहेका हरेक जनताहरूलाई केही कुराको जानकारी गराउन जरुरी रहेको छ, जुन जरुरी आज सडकदेखि बस्ती, गाउँदेखि घर, सहर हुँदै माटोसम्म आइसकेको छ। यो माटो अन्तिम अवस्थामा आइसकेको छ। यो अन्तिम अवस्थामा माटो आइरहँदा आज माटोमा विषादीको कारणले माटोको गुणस्तरमा ह्रास आइरहेको छ, माटोमा उत्पादनमा कमी आइरहेको छ। त्यसैले हामीले बारम्बार भन्दै आइरहेका छौँ, माटोलाई बचाउन चाहनुहुन्छ भने विषादीको प्रयोग नगरिदिनु होला। हामीले सताक्षी दर्शनमा भिडियोलाई पनि सार्वजनिक गरिरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर सदस्य बनिदिनु होला। यो माटो शरीरभन्दा ठुलो माटो, यो माटोलाई बचाउन सकिएन भने आज देश र माटोको अवस्था यस्तै यस्तै भएको छ। त्यसैले तपाईँहरू पनि सावधान रहनुहोला, सुरक्षित रहनुहोला। उत्पादन बढाउनका लागि तपाईँले आफ्नो करेसाबारीमा, आफ्नो खेतबारीमा अर्ग्यानिक मल प्रयोग गर्न जरुरी रहेको छ। र बजारमा बिक्रीका लागि राखिएका धेरै माटो बिगार्ने मलहरू प्रयोग गरिरहनु भएको छ, जसले गर्दा तपाईँको स्वास्थ्य पनि खराब भइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रममा तपाईँलाई म केही कविताहरू सुनाउनेछु, अन्यथा कसैले नलिनुहोला। यो झुसगाडी हेर्नुहोस् त, यो झुसगाडी हेर्नुहोस् त, कसले फाँट्छ होला, राज्य व्यवस्था कहाँ छ हेर्नुहोस् त। बलियो हुन आवश्यक रहेको छ। राजमार्ग नजिकै यहाँ देख्न सक्नुहुन्छ, राजमार्ग नजिकै किरिङमिरिङ तारहरू, बाङ्गिएको खम्बाहरू अनि ढल्किएका पोलहरू त्यस्तै र आज यस्तै भएको छ। आज सावधान र होसियार हुन हरेक व्यक्ति जरुरी रहेको छ। जहाँ आवश्यक थप विचार पुर्याएर आफ्नो कामलाई अगाडि बढाउन पनि जरुरी रहेको छ। आजको कार्यक्रममा तपाईँको कविताबाट म जानकारी दिइरहेको छु। चाहे सडकलाई परिवर्तन गर्नुहोस्, चाहे व्यक्तिलाई परिवर्तन गर्नुहोस्, हामी आज एउटा सपना देखेका छौँ। हामीले आज एउटा सपना देखेका छौँ, कसरी परिवर्तन गर्न सकिन्छ। परिवर्तनको जगहरू, परिवर्तनका पलहरू, पल पलमा परिवर्तनका कुराहरू उठिरहेका छन्। जुन परिवर्तन आज व्यक्ति परिवर्तनको खाँचो रहेको छ। एक घर एक उद्योगको आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, म सडकमा कहिले पनि तीव्र गतिमा सवारी कुदाउँदिनँ। म सडकमा कहिले पनि तीव्र रूपमा सवारी कुदाउँदिनँ। जहाँ पाए त्यहीँ सवारी रोक्दिनँ। म मापसे गरेर कहिले पनि सडकमा सवारी कुदाउँदिनँ। जसले यो सडकमा हेर्नुहोस् त, जसले यो सडकमा मापसे सेवन गरेर सवारी कुदाउँछ, सवारी पर्लक्क पल्टिन्छ। जहाँ खेतबारीमा आज यान्त्रिक औजारको प्रयोग गरेर जोतिएका खेतबारी झैँ माटो पिर्लक्क पल्टे झैँ आज सडकमा सवारी पनि पिर्लिक्क पल्टिन्छ। त्यसैले तपाईँहरूले सावधानीपूर्वक आफ्नो गन्तव्यलाई अगाडि बढाउँदै जाँदा आफ्नो सवारी पनि बिस्तारै कुदाउन आवश्यक रहेको छ। झुसगाडीलाई फाड्नुपर्छ, कसले फाड्ने? राज्य व्यवस्था चुकेको छ, जुन चुकेको व्यवस्थालाई अगाडि बढाउन खाँचो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ झुसगाडी, यो सडक चाहिँ विस्तारको क्रममा रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको पूर्वी नाका काँकरभिट्टाबाट शिवस्तासीको छिमेकी गाउँपालिका कमल गाउँपालिकाको सीतापुरी क्षेत्रबाट पूर्वी बोर्डर काँकरभिट्टासम्मको सडक ठेक्का प्रक्रियामा लागिसकेको छ, तर फलामे रडहरू खिया लाग्दै गएका छन्। आज सडक नजिकै पानीको निकास जाने ठाउँ छैन। स्थानीय सरकार, प्रदेश सरकार, वडा कार्यालय र नेपाल सरकार गम्भीर हुन र सडक विभाग पनि आवश्यक समस्या समाधान गर्न जरुरी रहेको छ। आज कार्यक्रममा तपाईँलाई म अब अर्को कविता भन्न गइरहेको छु। आकाश हेर्छु, आकाशको रङ म भन्न सक्दिनँ। आकाश हेर्छु म आकाशको रङ भन्न सक्दिनँ। जब जुनको टह टह उज्यालो ज्योतिले उज्यालो दिइरहेको हुन्थ्यो। हिजो 11,500 रुख बिरुवाहरू सडक नजिकैको हटाइएपछिको अवस्था, आज सडक तातिएको छ, आज माटो तातिएको छ। तातिएको माटोलाई सेलाउनको लागि पानीको जरुरत पर्दछ, जुन पानी यति बेला पनि सिमसिम परिरहेको छ। रुख बिरुवा हुँदाखेरिको अवस्था, जुन अवस्था आज गर्मी भएको अवस्था रहेको छ। रुख बिरुवा हुँदाखेरि चाहिँ जुन रुख बिरुवाको कारणले त्यति गर्मी हुँदैन थियो हामीलाई। यहाँबाट दुधे पनि देख्न सकिन्छ, दुधेको खानेपानी आयोजनाको ट्याङ्की देख्न सकिन्छ, तर पानी परिरहेको कारणले हामीले तपाईँलाई देखाउन सकेनौँ। हवस् त, तपाईँलाई कविता भन्दा भन्दै अब चाहिँ एउटा गजल सुनाउन गइरहेको छु। यो निलो आकाशलाई हेरेर यो आकाशको रङ म भन्न सक्दिनँ। हिँड्ने बाटो र गल्ली नजिकै झुसगाडीहरू बढ्दै गइरहेको छ, सरसफाइ गर्न आवश्यक रहेको छ। घरहरू हल्का हल्का बनाएर के गर्नु, भूकम्प आए त पिर्लिक्क पल्टिन्छ। हामी जोखिममा छौँ, हामी धरापमा छौँ, हामी सङ्कटमा छौँ। यो सङ्कटको घडीलाई अगाडि बढाउन, यो सङ्कटको घडीलाई रोक्नका लागि धेरै काम गर्न जरुरी रहेको छ, जुन जरुरी आज यो सडकमा पनि रहेको छ। सडक साँघुरो भयो, सवारीको उत्पादन बढ्दै गयो, सडकमा सवारी दुर्घटना कसरी रोक्ने? तीव्र गतिमा म सडकमा सवारी कुदाउँदिनँ, सडकको दायाँ बायाँ जहाँसुकै सवारी रोक्दिनँ। मैले रोकेको सवारी धेरै बेर रोकिरहँदा विपरीत दिशाबाट आइरहेको सवारी एक आपसमा ब्रेक नलाग्दा ठोकिन सक्छ। त्यसैले म सावधान र होसियार छु यो सडकमा। यो सडक आज माटोबाट बन्न सुरु गरेको, यो सडक आज माटोबाट बन्न सुरु गरेको, यो माटोलाई बचाउन जरुरी रहेको छ। दर्शक महानुभावहरू, समयको यो घडी कसैले देख्न सक्दैन। जुन घडी देख्न सक्नुहुन्छ भने ब्याट्रीको प्रयोग भएर, सोलरको प्रयोग भएर तपाईँले हातमा बाँधेर राखिएको, तपाईँको हातमा लगाइएको र पसलका भित्ता भित्तामा झुन्ड्याइएको र तपाईँको कार्यालय, घर, अफिस सबैतिर ब्याट्रीको प्रयोग भएर चलिरहेको समयलाई देख्न सकिन्छ, तर प्रकृतिको समयलाई कसैले देख्न सक्दैन, कसैले छेक्न सक्दैन, कसैले रोक्न सक्दैन। हवस् त, आज जनताका विभिन्न समस्यालाई बाहिर निकाल्दा निकाल्दै हामीले अगाडि यति बेला झुसगाडीको कुरा उठाउन आवश्यक रहेको छ। यहाँ झुसगाडी ताप्रे गाडी रहेको छ, नजिकै नाला पनि रहेको छ। नाला एकदमै फोहोर रहेको छ। फोहोर भएको नालालाई सरसफाइ गराउनका लागि यहाँको सरकार गम्भीर बन्न आवश्यक रहेको छ। स्थानीय सरकार गठन भए पनि फोहोर मैलाको समस्या पनि उस्तै रहेको छ। 753 स्थानीय निकायमै कहिले होला स्थानीय क्षेत्रमा फोहोर मैलाको समस्या समाधान? यो समाधान आज व्यक्ति परिवर्तनको खाँचो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ झुस्काली रहेको छ र उपर कलपोट देख्न सक्नुहुन्छ। कलपोटको मुनि पनि धेरै फोहोर रहेको छ, जहाँ चाहिँ फोहोर नफाल्न हामीले बारम्बार अनुरोध गरेका थियौँ, तर फेरि त्यहाँ यति बेला फोहोर मैला जम्मा हुन थालेको छ। यो सडक नजिकै कुकुरहरूले आएर मानिसहरूले फोहोरहरू फाल्ने गरेका छन्। सडक नजिकैको यो जमिनमा कुकुर पालिरहेका छन्, घरमा साङ्लीले बाँधेर, तर फोहोर बनाउनको लागि राजमार्ग नजिकै ल्याएर कसैले पनि यस्तो काम नगर्नुहोला। आज सडकहरू कुकुर डुलाएर कुकुरले फालेको फोहोर मानिसहरूका खुट्टामा टेक्यो भने धेरै चिलाउने गर्दछ, घाउ हुने गर्दछ। त्यसैले हामीले पूर्व जानकारीको लागि तपाईँलाई यो खबर सार्वजनिक गरेका छौँ। हवस् त, कहाँबाट हेरिरहनु भएको छ भने आज कार्यक्रममा तपाईँलाई अब अर्को कविता, 3 अक्षरले बनेको यो कविता हेर्नुहोस् त। 3 अक्षरले बनेको यो कविता आज हेर्नुहोस् त। सडकको अवस्था, आज झुस्कारीको अवस्था, आज ढलनालाको अवस्था, यो अवस्था र व्यवस्था परिवर्तन गर्न, यो आज अवस्था व्यवस्था परिवर्तन गर्न यो निलो जस्ता बनाइरहँदा यहाँ केमिकलको प्रयोग कति गरिएको छ, अवश्य पनि जति गरिएको छ यसको निर्माण र सजावट र कम्पनीहरू नि जिम्मेवारी छन्। यो विषयमा हामीलाई जानकारी छैन। यो जानकारी अब तपाईँलाई म यतातर्फ लिएर जान गइरहेको छु। सबैजनाले हेर्न सक्नुहुन्छ र सक्दो भिडियोलाई सेयर गरिदिनु होला र हेरिदिनु होला। भिडियोले धेरै काम गरेको छ, जुन काम आज कविताले पनि गर्नेछ। फोहोर मैलाको अवस्था आज रिङ फुटेको छ। फोहोर मैलाको अवस्था आज रिङ चर्किएको छ, जहाँ फोहोर फालिएको छ। वर्गीकरण छैन, यसको सरसफाइ छैन। निकायहरू मौन देखिन्छन्, चुपचाप देखिन्छन्, तर फोहोर मैला यहाँ देखिन्छन्। यहाँ देख्न सक्नुहुन्छ यो नालीमा पनि एकदमै फोहोर मैला रहेको छ। सम्बन्धित निकायको समयमै ध्यान पुग्न आवश्यक रहेको छ। अब तपाईँलाई म एउटा कविता कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छु। म जान्दिनँ, म जान्दिनँ, म मान्दिनँ, किनकि समय यस्तै भएको छ। किनकि म जान्दिनँ, म सिक्दैछु, म खोज्दैछु परिवर्तनका पाइलाहरू अगाडि चालिरहँदा विघ्न बाधाहरू आए म रोकिँदैछु, म विचार गर्दैछु, म खबरदारी गर्दैछु, म खबरदारी गर्दैछु। यो खबरदारी आज हरेक समुदाय, बस्ती, सहर अनि मानव बस्ती इतिहासको लागि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छाडा चौपाया कुकुर आएको छ साङ्लीमा। यसरी छाडा चौपाया चाहिँ आज कहाँबाट आएको छ यहाँ देख्न सक्नुहुन्छ, कुकुर आएको छ। यसरी नछोडिदिनु होला, जसले कुकुरले नानी बाबुहरूलाई टोक्यो भने एकदमै गाह्रो हुने गर्दछ। हवस् त, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? विभिन्न समस्या, विभिन्न परिस्थिति र विभिन्न अनुकूल अवस्थालाई हेरेर हामीले एउटा केही जानकारी तपाईँलाई दिने कोसिस गरेका थियौँ, जुन जानकारी समुदायका लागि निर्माण गरिएको छ। जुन जानकारीले आज तपाईँ सच्चिनुहोस्, तपाईँ सच्चिन आवश्यक रहेको छ। यदि तपाईँले समयमा गर्नुपर्ने काम गर्नु भएन भने त्यो समयले आज डाँडा काटेर जानेछ। फेरि तपाईँहरूसँग अर्को कार्यक्रममा भेटघाट हुनेछ। तबसम्मका लागि हामी सबै बिदा हुन चाहन्छौँ। हाम्रो च्यानलमा अवश्य पनि सदस्य बनेर भिडियोलाई हेरिदिनु होला र सेयर पनि गरिदिनु होला।